स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। तपाईहरुले हामीहरुको बारेमा इन्फर्मेसन केही जान्न मन छ भने तपाईहरुले यो नम्बरमा कल गरेर पनि सोध्न सक्नुहुन्छ र यो नम्बरमा कल गरेर तपाईहरुले आफूलाई चाहिएको कोर्सको बारेमा तपाईहरुले यदि हामीहरुको युट्युब च्यानलमा पनि भेटाउनु भएन भने तपाईहरुले यो नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ, इन्फर्मेसन लिन सक्नुहुन्छ। अनि त्यसै गरी jiwanbhattarai.com यो वेबसाइटमा गएर पनि तपाईहरुले हाम्रो टिमको बारेमा अनि अब हाम्रो मेन्टरले गर्ने यसपछि हुने केही बुट क्याम्पहरुको बारेमा पनि तपाईहरुलाई यदि केही इन्फर्मेसन चाहिन्छ भने यो यहाँ चाहिँ तपाईहरुले अपडेट भेटाउन सक्नुहुन्छ। हामी लिमिट एन्ड कन्टिन्युटीको बारेमा डिस्कस गरिरहेका थियौँ। हामीहरू त्यो कुरा नै के गर्छौँ त कन्टिन्यू गर्छौँ आज फेरि। जस्तै मसँग एउटा क्वेसन छ लिमिट एन्ड कन्टिन्युटीको। लिमिट एन्ड कन्टिन्युटीमा जस्तै limit x tends to 0 minus भनेको मेरो के छ त लेफ्टबाट जेरोतिर गइरहेको छ, एक्स जेरोको नजिक नजिक गइरहेको छ, जेरोसम्म पुगेको छैन। जेरो माइनस के छ त जेरोको नजिक गइरहेको छ, जेरो कहिले पनि पुग्नेवाला पनि छैन। भन्न खोजेको यो चाहिँ इज इक्वल टु केसँग इक्वल छ भन्छ त। जस्तै तपाईलाई के गर्यो त, जस्तै तपाईलाई यदि यो क्वेसन इन्ट्रान्समा आयो भने तपाईलाई के त चारवटा अप्सन पनि दिएको हुन्छ। जस्तै यहाँ हुन्छ एउटा, जस्तै जेरो दिएको होला, अनि अर्को के होला तपाईहरुलाई 1 देला, अनि त्यसै गरी अर्को अप्सन के हुनसक्छ त -2 हुनसक्छ, अनि त्यसै गरी अर्को अप्सन दिन्छ त के doesn't exist. First point option हेर्ने होइन, क्वेसनलाई हेर्ने। यदि आफूले इजिली सल्भ गर्न सकिन्छ भने अप्सन हेरिराख्नु परेन, सिधा सल्भ गरेर जे एन्सर आउँछ टिक लगाउने। अब के त तपाईहरुलाई क्वेसन हेरेर गर्न त थाल्ने, तर के त अप्सनमा हेर्दा जस्तै मैले यो क्वेसनलाई सल्भ गरेँ, limit x tends to 0 minus sin x upon root x। अब यसमा मैले जेरो राख्दा के हुन्छ त मेरो यो साइन जेरो बाई के हुने भयो त जेरो। यो भनेको मेरो के हुन जान्छ त zero upon zero. Zero by zero भनेको के हो त इन्डिटर्मिनेन्ट फर्म हो। इन्डिटर्मिनेन्ट फर्म भनेको हामीहरूको इन्डिफाइनाइट अनडिफाइन्ड फर्म हो। अनडिफाइन्ड हो भनेपछि यो के भयो त हामीहरूको लिमिट डजन्ट एक्जिस्ट। यसको के छ त लिमिट एक्जिस्ट गर्दैन। के त लिमिट एक्जिस्ट गर्दैन। लिमिट एक्जिस्ट नगर्ने अर्को के छ त हामीहरूको इन्फिनिटी बाई इन्फिनिटी भयो भने पनि के त लिमिट एक्जिस्ट गर्दैन। अनि हामीहरूले के त हाम्रो अप्सन डी एन्सर हुने भयो। यसरी हामीहरूले के त सर्ट क्वेसनलाई यसरी सल्भ गर्न सकिन्छ। अनि त्यसै गरी जस्तै मसँग यहाँनिर एउटा क्वेसन के छ भन्दा क्वेसनले के भन्छ भन्दा limit x n tends to infinity n cos pi by 4n त्यसै गरी के त into sin pi by 4n is equals to k, then k is equal to k केसँग equal छ इक्वल टु त्यो हामीहरूले के त पत्ता लगाउनु पर्नेछ। अब यसको लागि लिमिट हामी के गर्न सक्छौँ त यो क्वेसनलाई सिधै हामीहरूले जसरी सल्भ गर्ने हामीहरूको तरिका छ त्यही अनुसारमा सल्भ गर्न सक्छौँ। यसलाई sin pi by 4n यसमा limit n tends to infinity n by 2, मैले यहाँनिर n by 2 गरेँ भने म के गर्छु त मैले n by 2 यहाँनिर किन गरेको भन्दा 2 sin pi by 4n into cos pi by 4n। यसो गर्दा के हुने भयो त मेरो यो फर्मुलामा आउने भयो। कुन फर्मुला त? Sine two theta. Sine two थिटाको formula के हुन्छ? Two sine theta dot cos theta. मेरो के भयो त? फर्मुलामा आउने भयो। मैले फर्मुलामा निकाल्नको लागि के गरेँ त? यहाँनिर मैले टूले डिभाइड गरेँ र माथिपट्टि डिनोमिनेटरमा टूले डिभाइड गरेँ, न्युमिरेटरमा टू थपिदिएँ, दुवै क्यान्सल आउट भएर जाने भयो। त्यसमा थपेको र मैले डिभाइड के अरे मल्टिप्लाई गरेको र डिभाइड गरेको त केही मतलब नै भएन। सो यसो गर्दा मैले के भयो त? यो फर्मुलामा आयो। अब मैले यसलाई के गर्न सक्छु त? N by two sine two theta. Sine two theta, theta भनेको हाम्रो के छ त? Pi by four n, two pi by four n. यो मेरो के हुन जाने भयो त? N tends to infinity n by two sine two one जा टू, टू टू जा four, pi by two n, pi by two n. Sine pi by two n upon जस्तै pi by two n upon pi by two n pi by four. मलाई यहाँ के थियो त? एन बाई टू मात्र थियो, मेरो यहाँ चाहिँ एन बाई टू मात्र थियो। तर अब मैले के गरेँ त यसलाई साइन, यदि मैले यसलाई साइन थिटा बाई थिटाको फर्ममा ल्याउन सकेँ भने मैले के गर्न सक्छु त? यसलाई वान लेख्न सक्छु। त्यही भएर के गरेँ त मैले यसलाई sine theta by थिटाको फर्ममा ल्याउने कोसिस गरिरहेको छु म यसलाई। त्यही क्रममा मैले यसलाई के गरेँ त? Sine pi by two n भनेको मेरो यहाँ थिटा छ, पाई बाई टू एन मैले के गरेँ? डिनोमिनेटरमा लेखेँ। त्यसै गरी pi into pi by four गरेँ। यसलाई क्यालकुलेट गर्दा मेरो के नै आउँछ त? N by two into sine two pi by two pi by two n मात्र।